जय मसीह सम्पूर्णमा। आज मैले तपाईहरु सामु एउटा आशिषमय वचन ल्याएर आएको छु, जुन वचन चाहिँ प्रभुको दास तिमोथि नेउपानेज्यूले सेयर गर्नुभएको वचन हो। सायद तिमोथि नेउपानेज्यूलाई सबैले चिन्नुहुन्छ होला। अब उहाँ चाहिँ सिक्किमबाट बिलङ गर्नुहुन्छ। यो वचन एकदमै आशिषमय भएको कारणले गर्दा मैले तपाईहरु सामु ल्याएर आएको छु। अवश्य पनि एकचोटि सुन्नुहोला। यो सुनेपछि तपाईको हृदयमा प्रभु बोल्नुहुन्छ जस्तो मलाई लाग्छ। तपाईले केही न केही कुरा प्रभुमा सिक्नुहुन्छ होला जस्तो मलाई लागेको छ। त्यसै कारणले एकचोटि अवश्य सुन्नुहोला। साथसाथै सेयर पनि गरेर अरू प्रियजनहरूलाई पनि सुन्ने मौका दिनुहोला र उहाँहरू पनि आशिषित हुन सकेका हुन्। जय मसीह।
तर when he came to Jesus to crucify, अब जिजस क्राइस्ट सबमिसिभ हुनुहुन्छ। एउटा खुट्टामा एउटा हातमा काँटी ठोक्यो, मलाई लाग्छ जिजस क्राइस्टले अर्को हात पनि यसो राखिदिनु भयो। एउटा खुट्टामा काँटी ठोक्यो, अर्को खुट्टामा यसो राखिदिनु भयो। त्यो देख्यो, कहिले उसले लाइफमा देखेको थिएन। त्यहाँदेखि चुपचाप चुपचाप सहनुभयो। त्यहाँबाट उसले त्यो काठ बोकेर माथि लगेर जिजस क्राइस्टलाई झुन्डायो, हेर्दै थियो, उसले कहिले नदेखेको त्यस्तो कुरा। त्यहाँबाट उहाँले पुरा ब्लिड हुँदा हुँदै Father forgive them, they not know not what they are doing भन्दाखेरि चाहिँ त्यो सेन्चुरियनको हृदय प्रिक भयो। त्यहाँबाट त्यस्तो हार्ड हार्टेड सेन्चुरियन, कडा हृदय भएको सेन्चुरियनले पनि oh this must be the son of God भनेर एक्सेप्ट गरेको छ। त्यसले गर्दा हामीले जिजस क्राइस्टलाई त्यहाँ देख्छौँ बाइबल पढ्दा, कर्सिङ नगर्ने, नरिसाउने, सबमिसिभ, सबै कुरामा सहने। जब हामी हुँदैनौँ, प्रभु make me like that, make me like you, मलाई त्यस्तो बनाउनुहोस् भनेर जब हामी पढ्छौँ, त्यहाँबाट बाइबलले भन्छ होली स्पिरिटले जिजसको ग्लोरी भनेको क्यारेक्टर टिपेर हामीलाई देखाइदिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। बाइबल पढ्दा त्यसले गर्दा बाइबल मात्रै पढ्यो, जिजसलाई देख्न सकेन भनेदेखि चाहिँ we can be the crucifiers of Lord Jesus Christ, हामी प्रभु येशू मसीहलाई उल्टा मार्ने हुन्छौँ भनेर बाइबलमा लेखेको छ। अब त्यति पढेर हामी बन्द गरौँ, भोलि बिहान हामी कन्टिन्यू गरौँ। ल, एक्ट्स प्रेरितको किताब च्याप्टर 13 भर्स 27 पढ्नुहोस्।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका वाणीहरूलाई नै बुझे। यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती वाणीहरूलाई पुरा गरेका छन्।
7:13:27 इङ्ग्लिसमा पनि पढिदिनुहोस्।
For they that dwell at Jerusalem and their rulers, suppose they knew not, nor it the voices of the prophets which are read every Sabbath day.
हेर्नुभयो? अब हेर्नुहोस् त, त्यसले गर्दा बाइबल मात्रै पढिबस्यो तर हामीले जिजस क्राइस्टलाई देख्नु सकेन भनेदेखि चाहिँ हामीले जिजस क्राइस्टलाई this way or that way, somehow or the other हामीले जिजस क्राइस्टलाई मारिरहेको हुन्छ, हो कि होइन सर? अब हेर्नुहोस्, यहाँ हामी कति डिसेन्ट छौँ, यहाँ हामी बाइबल बोकेर आएको छौँ, हामी क्रिस्चियन भन्छौँ, हामीले ब्याप्टिजम लिएको। तर म तपाईँलाई बताउँछु, हाम्रो घरमा पनि जिजस क्राइस्टले कुटाइ खानुहुन्छ। हाम्रै घरमा पनि, हामीहरूको घर घरमा क्रिस्चियनहरूले जिजस क्राइस्टलाई कुट्छ, पिट्छ, थाहै छैन कसरी कुट्छ कसरी पिट्छ भनेर। भित्तामा लेखेको छ this is Jesus Christ is the head of the home भनेको छ, होइन त्यस्तो, त्यो भित्तामा मात्रै हो, वाल ह्याङ्गिङ मात्रै हो त्यो। जिजस क्राइस्टले क्रिस्चियनको घरमा ज्यादा कुटाइ खान्छ, अन्य जातिकोमा त उनीहरूले नजानेर गरेको थियो, त एक्सेप्टै गर्दैन। तर म तपाईँलाई बताउँछु, हिब्रूको किताबमा आउनुहोस्, कुट्छ कि कुट्दैन लेखेको छ है यहाँनिर। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको पहिला 29 पढ्नुहोस्।
तिमीहरूले विचार गर, यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ, जसले परमेश्वरका पुत्रलाई पाउमुनि कुल्चेको छ, वाचाको रगतलाई, जसद्वारा ऊ पवित्र पारिएको थियो, अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ।
देख्नुभयो? हेर्नुहोस् त, क्रिस्चियनले पाप गर्छ, जानी जानी पाप गर्छ, पाप गरिसकेपछि प्रभु मलाई तपाईँको रगतले धुनुहोस् भन्छ। पाप गर्ने बेलामा ओपन उसको फ्री विलले गर्छ, अनि गरिसकेपछि मानव जिजस क्राइस्टको ब्लड चाहिँ बकेट बकेटमा आउँछ जस्तै गर्छ। यस्तो सस्तो। तपाईँको ब्लड निकाल्नु पऱ्यो भने जिउमा तपाईँको अलिकति ब्लड प्रिक गरेर निकाल्नु पऱ्यो भने तपाईँ कति स्केर्ड भई। तर जिजस क्राइस्ट पनि हामी जस्तै हो, मान्छे भएर आउनु भएको। र जसले चाहिँ जिजस क्राइस्टको ब्लडलाई रेस्पेक्ट गर्छ, हाई एस्टिम गर्छ, प्रभु as far as possible I don't want to commit any sin, म पाप गर्न चाहदिनँ, तर जस्ट इन केस मैले कहीँ झुक्केर गरेँ भने म त्यसो गर्न चाहदिनँ, म मिनिमाइज गर्न चाहन्छु, किनभने तपाईँको ब्लड निस्किँदाखेरि दुख्छ। क्रिस्चियनहरूलाई फिलै हुँदैन जिजस क्राइस्टको ब्लड निस्किन्छ भने। किन भन्दा बुक अफ हिब्रू आउनुहोस्, त्यसकै हिब्रू 6 अध्यायमा आउनुहोस्, 6:6 पद पढ्नुहोस्, 6:6, 6:6 पढ्नुहोस्।
अतीत भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लमखुल्ला सघाउन थाल्छन्।
देख्नुभयो? ओपनली क्रिस्चियनहरूले जिजस क्राइस्टलाई क्रुसमा क्रुसिफाइड गर्छ अरे, अनि उहाँको रगतलाई चाहिँ नि सुन्नुहोस् है, उहाँको रगतलाई ट्र्याम्पल गर्छ अरे। ट्र्याम्पल, ट्र्याम्पल भनेको छँदैछ, जति रगत छँदैछ। त्यसले गर्दा मैले अस्ति कन्भोकेसनमा पनि भनेँ, कतिजना प्रभुको सेवकहरूलाई थाहा पनि छैन, कतिजना क्रिस्चियनलाई थाहा पनि छैन, उनीहरूले यस्तो प्रकारले प्रार्थना गर्छ, प्रभु यो कम्पाउन्डमा ब्लडको स्प्रिङ्कलिङ दिनुहोस् भन्छ। कम्पाउन्डमा सबजना भन्छ कहाँ अरे? अब यो कम्पाउन्डमा के के राखेको छ भन्नुहोस्? पहिला जुत्ता भन्नुहोस् न, कुकुरको गु पनि टालेर आएको छ कि छैन जुत्तामा? त्यहाँबाट उतापट्टि टोइलेट छ कि छैन? अब त्यसलाई इग्नोरेन्स भन्छ। प्रार्थना गर्दा प्रभु स्वर्गदूतको प्रोटेक्सन दिनुहोस्, राम्रो हो त्यो त, तर तपाईँको ब्लड चाहिँ कम्पाउन्डमा छिर्किनुहोस् भनेपछि अस्ति रिडिङमा कन्भोकेसन भयो कि भएन? त्यो सब कम्पाउन्डमा चाहिँ मान्यौँ जिजस क्राइस्टको ब्लड चाहिँ बकेट बकेट आउँछ, यसरी छर्दै जानु पऱ्यो। त्यस्तो हुन्छ? त्यो त सबै गल्ती हो। कहाँ चाहिँ छर्किन्छ जिजस क्राइस्टको ब्लड भन्दा यहाँ मात्रै भनेर देखेको। अनि बाहिर चाहिँ केले सफा पार्छ भन्दा by the washing of the water भनेको वचनले। वचन सुन्दै गर्दा हामीहरूको बडी पनि क्लिन हुन्छ अरे। त्यहाँदेखि हिब्रूको किताब 10:22 पढ्नु, त्यसकै 10:22 पढ्नुहोस्। स्प्रिङ्कलिङ चाहिँ कहाँ माग्नु भन्दा प्रभु give me the sprinkling in my heart. अनि त्यसरी
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ।
अब सकेँ। त्यसले गर्दाखेरि तपाईँले एउटा you need to make it a point, तपाईँ र मैले एउटा जीवनमा एउटा अठोट गर्नुपर्छ। अठोट चाहिँ के हो? एउटा बुँदा बनाउनुपर्छ। प्रभु म तपाईँलाई as far as my conscience is concern म तपाईँलाई दुःख दिन चाहदिनँ, म तपाईँलाई टर्चर गर्न चाहदिनँ, घरिघरि म क्रुसिफाइड गर्न चाहदिनँ, म पाप गरेर तपाईँको रगत चाहिँ एज if tap water जस्तो, कलको पानी जस्तो, फसेट जस्तो म चलाउन चाहदिनँ। प्रभु प्लिज मलाई क्षमा गरिदिनुहोस्, म तपाईँलाई एकदम हाइली एस्टिम गर्न चाहन्छु, तपाईँलाई म मेरो नानीभन्दा ज्यादा केयर गर्न चाहन्छु, तपाईँलाई म दुःख दिँदिनँ। र घरिघरि पाप गर्दै जिजस क्राइस्टकोमा गयो भने चाहिँ तपाईँको आफ्नै नानीलाई, छोराछोरीलाई सिगरेटको बडले यसरी डराउँदै चुइँ चुइँ पार्दै सक्छ? त्योभन्दा डरलाग्दो हो। त्यसले गर्दा हामीहरूकोमा त्यति सेन्स छ भने हामी जहीँ कहीँ जाँदा पनि एकदमै पापदेखि जोगिएर बस्न सक्छौँ। हामी अर्काको ब्याकबाइटिङ गर्दैनौँ, पाप हुन्छ, पाप हुने बित्तिकै जिजस क्राइस्टको ब्लड बगाउनुपर्छ। त्यता प्रभु मलाई एकदमै तपाईँलाई टर्चर नगरिकन बाँच्ने बनाउनुहोस् भनेर त्यो प्रकारको प्रार्थना छ भने चाहिँ तपाईँ from day one will become a very good Christian. अनि तपाईँले डेभलप गर्न थाल्नुहुन्छ त्यो हेबिट। अनि तपाईँ 30-40 इयर्सको क्रिस्चियन हुँदाखेरि राम्रो गनगन नगर्ने, otherwise you will become a cranky fellow. तपाईँ 40-50 वर्षको हुँदा गन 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 गर्ने, लात्ताले हिर्काउने, खाना चिसो हुँदा के हो ल्याएको यस्तै, म त कोही बेला त भन्ने खालको मान्छे हुन्छ। बोजूहरू पनि गन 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 गर्ने हुन्छ। इन्डियामा म भेट्छु, सेतै फुलेको बोजू हुन्छ, राम्रो होला भने छेउमा गयो, गएपछि नानी म त एउटा कुरा भनौँ भनेको, नातिले मेरो पेन्सन दिँदै दिँदैन, अब तपाईँ त कानुन पढेको मान्छे, अब मेरो अलिकति फाइट गरिदिनुपर्छ तपाईँले, म त यो घरबाट हिँड्छु, त्यस्तो कम्प्लेनर्सहरू।
बच्चैदेखि प्र्याक्टिस गरेको भए कस्तो हुन्थ्यो? दुःखमा पनि सुखमा पनि गनगन नगर्ने बोजू, हाँसिरहेको बोजू क्या दामी हुन्छ। त्यो तपाईँ त्यो प्रकारको गनगन गर्ने क्राङ्की खालको कचकचे भएर मर्ने कि चुप लाग्यो मजाको मान्छे उसको छेउमा गएर बसिरहनु परेको त्यस्तो भएर संसार छोड्ने? You need to decide it now. तपाईँले अहिले यसलाई डिसाइड गर्नु, तब मात्रै हुन्छ। आज तपाईँ र मैले केही कुरा जमिनमा रोपिराखेको छ, मान्यौँ तपाईँ र मैले मिलेट कोदो रोपेको छ भने आफ्टर 15 डेज 15 दिन पछाडि जाँदा मकै उम्रिन्छ? के उम्रिन्छ भन्नुहोस्? त्यो पढिदिइहालौँ। गलातीको किताबमा आउनुहोस्, बुक अफ ग्यालेसियन्स आउनुहोस्, च्याप्टर 6 आउनुहोस्, 6 अध्याय, 6 अध्यायको 7, 8 पढ्नुहोस्।
धोकामा नपर,
यता यहाँ हाम्रो छोरीलाई पनि भेटाइदिनुहोस्। गेलेसियन्स च्याप्टर 6, 7, 8 भेटाइदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
अब इङ्ग्लिसमा पढ्नुहोस्, 7, 8।
Be not deceived, God is not mocked. For whatsoever a man soweth, that shall he also reap. For he that soweth to his flesh shall of the flesh reap corruption, but he that soweth to the Spirit shall of the Spirit reap life everlasting.
हेर्नु, अहिलेदेखि नै गनगन नगर्ने बिउ छरिराखेको छ भने अब 10 इयर्स पछाडि कस्तो गनगन नगर्ने अङ्कल रहेछ, कस्तो राम्रो बहिनी रहेछ, कस्तो राम्रो भाइ रहेछ, छक्कै पर्छ। अहिलेदेखि नै त्यो गनगन गर्ने हेबिटलाई हामीले if we do not want to get rid of that, त्यसलाई हटाउनु चाहेन भनेदेखि चाहिँ अहिलेदेखि नै if we do not become radical on that, हामी कट्टरपङ्क्ति भएन भनेदेखि चाहिँ 10 वर्ष पछाडि हामी गनगने नै हुन्छ। त्यसले गर्दा हामी खालि अनन्त जीवनको कुराको पछाडि लाग्नुपर्छ, जिजसको चेहरालाई निहार्नुपर्छ। अब यसलाई हामी भोलि बिहान कन्टिन्यू गर्छौँ। ल, जय मसीह।
जय मसीह। यो आशिषमय वचन तपाईँहरूले सुन्नुभयो होला र आशिषित हुनुभयो होला भन्ने म आशा राख्दछु। फेरि पनि आगामी दिनहरूमा तपाईँहरू सामु यस्तै आशिषमय वचनहरू ल्याएर आउने नै छु भन्दै आजलाई तपाईँहरू सामु बिदा माग्न चाहन्छु। जय मसीह। फेरि भेटौँला। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।